तपाईको ग्रह दशा र सम्पूर्ण भविष्य, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न आदि परामर्शको लागि ज्योतिष चिरञ्जीवी कोइराला। सम्पर्क भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, चावाहिल, पिपलबोट, काठमाडौँ। फोन 9851144006, 9841952579।
नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर सदाझैँ आज पनि उपस्थित भएको छु। म ज्योतिषी चिरञ्जीवी कोइराला। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न विषयहरूको चर्चा गर्छौँ। यहाँहरूका भूत भविष्य चिना कुण्डलीले जीवनमा कस्तो प्रभावहरू पारिरहेको छ, के गर्दा उत्तम हुन्छ भन्ने विषयमा हामी चर्चाहरू गर्छौँ। साथै हामी ज्योतिषशास्त्र, वास्तु विज्ञान अन्तर्गतका विभिन्न विषयहरूको पनि हामी चर्चाहरू गर्ने गर्छौँ र हाम्रो धर्म संस्कृति अन्तर्गतका रहेका विषयहरूको पनि हामी चर्चाहरू गर्छौँ। कार्यक्रममा हामीले विभिन्न विषयहरू उठाउने गर्छौँ र त्यो विषयहरूको जानकारी यहाँ समक्ष हामीले प्रस्तुत गर्ने गर्छौँ। जस्तै ज्योतिषशास्त्रभित्र रहने कुराहरू हुन्छ, वास्तु विज्ञान अन्तर्गत रहने कुराहरू जुन आम व्यक्तिले यहाँहरूले बुझ्दाखेरि जुनलाई जीवनमा प्रयोग गर्न सकेको खण्डमा जीवनमा धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। यस्ता हाम्रा धर्म संस्कृति अन्तर्गतका विषयहरूलाई हामी उठाउने गर्दछौँ। ज्योतिषशास्त्र र सामुद्रिक लक्षणशास्त्र। ज्योतिषशास्त्र भन्ने बित्तिकै हामी हाम्रो भूत भविष्य भन्ने बुझ्छौँ र यसको हेर्ने माध्यम के भनेको चिना। चिना के को आधारमा बन्छ भन्दा जन्ममिति र जन्म समयको आधारमा चिना बन्छ। ल कुनै व्यक्तिहरूको जन्ममिति समय छ भने त उसको आधारमा, चिनाको आधारमा हामीले उसको भविष्यको बारेमा चर्चा गर्न सकियो। कोही व्यक्तिहरूको चिना छैन, अब चिना छैन भने ती व्यक्तिहरूको भविष्य कसरी हेर्न सकिन्छ भन्दा सामुद्रिक लक्षणशास्त्र रहेका छन्। सामुद्रिक लक्षणशास्त्र अन्तर्गत रहेर हामीले आफ्नो हस्तरेखाहरू हेर्न सक्छौँ, शरीरका विभिन्न अङ्गहरू हेर्न सक्छौँ र शरीरको बनावटहरू हेर्न सक्छौँ। त्यस्तै हाम्रो पाउका रेखाहरू हेर्ने पनि सामुद्रिक लक्षणशास्त्रमा केही कुराहरू चर्चा गरेको पाइन्छ। र सामुद्रिक लक्षणशास्त्र अनुसार विशेष कुराहरूको व्याख्या गरेको पाउँछ हामीले। र मानिसलाई लाग्ने गर्छ नि, कतिपय अवस्थामा हामी भन्ने गर्छौँ मेरो आँखा ठुलो छ, मेरो हात ठुलो छ, मेरो औँलाहरू ठुलो छ, हैन, मेरा कानहरू ठुला। यी हरेक मानिसका जुन अङ्गहरू हुन्छ ती अङ्गहरू अनुसार पनि मानिसको एउटा स्वभावको बारेमा चाहिँ सामुद्रिक लक्षणशास्त्रले चाहिँ व्याख्या गरेको पाउँछौँ हामी। हो, सामुद्रिक लक्षणशास्त्र अन्तर्गत रहेर आज हामी कुरा गर्दैछौँ स्त्रीहरूको चरित्र। विशेष गरी नारी जातिको हामी आँखी भौँ भन्ने गर्छौँ, जुन आँखाभन्दा माथि रहने गर्छ, त्यसको आधारमा चाहिँ स्त्री जातिको चाहिँ चरित्रको बारेमा, विशेष गरी उनीहरूको स्वभावको बारेमा चाहिँ सामुद्रिक लक्षणशास्त्रमा चाहिँ केही व्याख्या गरेको पाउँछौँ। हुन त हाम्रो वर्तमान परिप्रेक्ष्यमा अहिलेको आधुनिक युगमा बनाउने, थ्रेडिङ गर्ने इत्यादि हरेक किसिमले त्यसलाई सजावट गर्न थालियो। तर हाम्रो शास्त्रीय मान्यता अनुसार जसको ती आँखी भौँहरू कुन स्वभावको रहेको हुन्छ, कस्तो आकारको रहेको हुन्छ, त्यसमा चाहिँ विशेष भर पर्ने गर्छ। कुनै पनि स्त्री जातिको वास्तविक स्वभाव उसको आँखी भौँमा विशेष भर पर्ने गर्छ र ती आँखी भौँ अनुसार उसको स्वभावहरूको बारेमा हामी चर्चाहरू गर्न सक्छौँ। मानव कुनै पनि स्त्रीको आँखी भौँ चाहिँ चन्द्रमा जस्तै समान आकारको अथवा चन्द्रमा आकारको रहेको हुन्छ र छुटिएर टाढा टाढा, कतिको हामी हेर्छौँ आँखी भौँहरू एक आपसमा जोडिन खोजेको हुन्छ, कतिको छुटिएर टाढा टाढा हुन्छ भने त्यस्ता स्त्रीहरू चाहिँ विशेष गरी भाग्यमानी हुन्छ भनेर व्याख्या गरेको पाइन्छ। र यस्ता स्त्रीहरूले चाहिँ आफ्नो घर, परिवार र समाजमा चाहिँ एउटा प्रतिष्ठालाई प्राप्त गर्न सक्छन् अथवा भनौँ ती स्त्रीहरू चाहिँ एउटा प्रतिष्ठित व्यक्ति बन्न सक्छन्। र यस्ता किसिमका स्त्रीहरूलाई धनको दुःख कहिले पनि हुँदैन भनेर हाम्रो शास्त्रमा व्याख्या गरेको पाइन्छ र यिनीहरू सम्पन्न हुन्छन् र यिनीहरूको पारिवारिक सम्बन्ध पनि सुखी रहन्छ भनेर व्याख्या गरेको पाइन्छ। र जुन स्त्रीको आँखी भौँ चाहिँ अत्याधिक बाक्लो हुन्छ, यस्ता महिलाहरू चाहिँ, स्त्रीहरू चाहिँ विशेष गरी क्रोधी स्वभावको हुन्छन्, विशेष गरी रिस धेरै गर्ने स्वभावका हुन्छन् भनेर व्याख्या गरेको पाइन्छ। र यस्ता स्त्री जातिहरू चाहिँ विशेष गरी धनप्रति अत्यन्त आसक्त हुन्छ र धनलाई चाहिँ एकदम प्राप्त गर्न खोज्ने स्वभावका हुन्छन् भनेर व्याख्या गरेको पाइन्छ। र यस्ता व्यक्तिहरूले चाहिँ कर्मक्षेत्रमा हरेक कर्महरू गर्छन् र जुन कर्महरू गरेर चाहिँ उनीहरूलाई धनको प्राप्तिका अवसरहरू प्राप्त हुने देखिन्छ। र यस्ता व्यक्तिहरूमा धनको मात्रा पर्याप्त भए पनि एउटा बोलीचाली र व्यवहारमा केही कमी आउन सक्छ। अर्को बताइएको छ, जुन स्त्री जातिको आँखी भौहरू तल झुकेको हुन्छ अथवा बाङ्गो टेङ्गो हुन्छ, त्यस्ता व्यक्ति स्त्रीहरूले चाहिँ जीवनमा अलिकति दुःख पाउँछन् भनेर व्याख्या गरेको पाउँछ। र यस्ता स्त्रीहरूको पारिवारिक जीवन पनि अलिकति सुखमय रहँदैन, सन्तान सुखमा पनि केही बाधाहरू आउने हाम्रो शास्त्रहरूमा बताइएको पाइन्छ। जुन स्त्रीहरूको आँखी भौँको बीचमा खाली स्थानहरू हुन्छ अथवा जसको आँखी भौँहरू एकदम पातलो हुन्छ भने त्यस्ता व्यक्तिहरू चाहिँ स्पष्ट बोल्ने स्वभावका हुन्छन् भनेर व्याख्या गरेको छ। र यस्ता व्यक्तिहरू तटस्थ स्वभावका हुन्छन्, कुनै पनि ठाउँमा उनीहरूले झुट बोल्ने स्वभाव हुँदैन भनेर व्याख्या गरेको पाइन्छ। र यस्ता व्यक्तिहरू अत्यन्त दयावान र सहयोगी स्वभावका पनि हुन्छन् र यिनीहरूको दाम्पत्य जीवन भने अलिकति सोचे अनुसारको नरहने, खटपट पैदा भइरहने र पति पत्नी बिचमा चाहिँ भने केही झगडा भइरहने हुन्छ। र जुन स्त्रीहरूको आँखी भौँ चाहिँ धनुष आकारको हुन्छ, यस्ता स्त्रीहरू चाहिँ धनी र कलात्मक हुन्छन्। उनीहरूसँग विभिन्न किसिमका कलाहरू हुन्छन्, शिक्षाहरूमा उनीहरू निपुण हुन्छन् भनेर व्याख्या गरेको पाइन्छ। र यस्ता स्त्रीहरूलाई कामका विशेष चासो रहन्छ र जीवनमा आफ्नो आदर्शलाई कायम राख्न उनीहरू सक्षम हुन्छन् भनेर व्याख्या गरेको पाइन्छ। जुन स्त्रीको आँखी भौ एक आपसमा जोडिएको हुन्छ भने यस्ता व्यक्तिहरू चाहिँ एकदम संयम किसिमका हुन्छन्, एकदम सरल स्वभावका हुन्छन् भनेर व्याख्या गरेको पाइन्छ। र यस्ता आँखी भौ हुने व्यक्तिहरू चाहिँ एकदम राम्रो पनि मानिन्छ। ज्योतिषशास्त्र अन्तर्गत रहेर हामीले विभिन्न कुराहरू गर्छौँ। यो थियो सामुद्रिक लक्षण शास्त्र अन्तर्गतका कुराहरू। सामुद्रिक लक्षण शास्त्रले पनि हाम्रो शारीरिक अङ्गहरू, शारीरिक बनावटको आधारमा पनि हाम्रो भविष्यको बारेमा व्याख्या गरेको पाउँछ। जसरी हामीले राशिको आधारमा, नक्षत्रहरूको आधारमा जसरी तपाईँहरूको भविष्यको बारेमा चर्चा गर्न सकिन्छ, त्यस्तै तपाईँको हस्तरेखा, शारीरिक बनावट, सामुद्रिक लक्षण शास्त्र इत्यादि विषयहरूको आधारमा पनि भविष्यको बारेमा चर्चा गर्न सकिने माध्यमहरू हाम्रा शास्त्रहरूमा बताइएका छन्। तपाईँहरू पनि प्रत्यक्ष भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो चिना कुण्डली बनाउनु, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न, रुद्राक्ष इत्यादि विषयहरूमा परामर्शहरू लिन चाहनुहुन्छ भने तपाईँले देखिरहनु भएको छ भविष्य दर्शन ज्योतिष तथा वास्तु परामर्श सेवा, नरमाया भवन, चाबेल, पिपलबोट, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको नम्बर रहेको छ 9851144006। यो नम्बरमा यहाँले सम्पर्क गरेर आफ्नो नाम लेखाएर समय लिएर कार्यालयमा आउन सक्नुहुन्छ र प्रत्यक्ष भेटेर आफ्ना सम्पूर्ण समस्याहरूको उचित परामर्शहरू लिन सक्नुहुनेछ। तपाईँ काठमाडौँ उपत्यका बाहिर हुनुहुन्छ भने तपाईँले कल मार्फत, भिडियो कलहरू मार्फत पनि हाम्रो कार्यालयबाट उपलब्ध हुने सेवाहरू लिन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले हाम्रो कार्यालयको नम्बर 9851144006 मा सम्पर्क गरेर आफ्नो नाम लेखाउन सक्नुहुनेछ।
तपाईको ग्रह दशा र सम्पूर्ण भविष्य, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न आदि परामर्शको लागि ज्योतिष चिरञ्जीवी कोइराला। सम्पर्क भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, चावाहिल, पिपलबोट, काठमाडौँ। फोन 9851144006, 9841952579।